हेलो गाइस, सम्पूर्णलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ स्पेसल म तपाईँहरूलाई चाहिँ यो सम्पूर्ण यो कृषक साथीहरूको चाहिँ एउटा पहिलो कुरो चाहिँ के हुन्छ भने कसरी मैले सबैभन्दा कम्ती मूल्यमा अथवा सस्तोमा चाहिँ दाना खुवाउने होइन, बङ्गुरलाई कसरी चाहिँ सस्तोमा दाना खुवाउने भन्ने चाहिँ एउटा आफ्नो एउटा जिज्ञासा हुन्छ होइन। कसरी चाहिँ कम खर्चमा दाना दिएर चाहिँ मुनाफा ज्यादा कमाउने भन्ने एउटा भनौँ न मेन्टालिटी हुन्छ। त्यो मेन्टालिटीलाई चाहिँ आज म क्लियर गरेर कसरी चाहिँ सबैभन्दा सरल तरिका चाहिँ घरमै दाना बनाउने, त्यो पनि केही भनौँ न केही र मेटेरियलहरू युज गरेर, जस्तो कि म तपाईँलाई यहाँ देखाउँदैछु है त साथीहरू, तपाईँलाई एकदम क्लियर देखाउँदैछु म। आज चाहिँ यो घरमै चाहिँ प्रेग्नेन्ट बङ्गुरहरूलाई चाहिँ र मासुको बङ्गुरहरूलाई चाहिँ यो खालको आइटमहरू चाहिँ हामीले यसरी जति सक्दो आफ्नै लगानीमा अथवा भनौँ न आफ्नै निगरानीमा तपाईँलाई मन परेको चिजहरू र पोसिलो दानाहरू चाहिँ आफैले चाहिँ तयार गरेर खुवाउन सक्दाखेरि केही हद मात्रै नभएर चाहिँ तपाईँलाई 60-70% नै चाहिँ भनौँ न कम आउनु पर्छ जुन प्लेट दानाभन्दा है त साथीहरू। आज चाहिँ म तपाईँलाई सर सबै देखाउँदैछु है त। पहिले हामीले चाहिँ मैले अलिकति अगाडि नै यो मिक्सअप गरिसकेको थिएँ होइन, त्यो देखाउँदा भन्दै थिएँ, त्यही पनि अलिकति ढिलो भयो है। अगाडि नै मैले चाहिँ के गर्न खोजेको भनेदेखि यसमा चाहिँ कसरी यो हेर्नु होला है साथीहरू, यो सबै मकैहरू हो यिनीहरू होइन। यहाँ पुरै सबै मकैहरू हो यो स्टोरहरू भनेपछि मकैको स्टोर यहाँ पनि टन्नै थियो, अलिकति यहाँ मुसा लागेर चाहिँ यसलाई रिपेयरिङ हुँदैछ। यहाँ पनि फुल मकै आउँदैछ, ए देख्न सकिन्छ यो मकैको चाहिँ स्टकहरूको लागि हो यो होइन। अब त्यसरी यो चाहिँ पुरै गोदाम चाहिँ फुल मकैले फुल भरिएको छ। अनि त्यस पछाडि कस्तो अरू के छ भन्दाखेरि दाना है, हामीले विजय प्लेट दाना, यो विजय प्लेट दाना प्लस यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखाउँदैछु है मैले, यो चाहिँ यसलाई हामीले भन्ने गर्छौँ चिउराको भुस है साथीहरू, एकदम क्लियर हुनु होला, यो चिउराको भुस छ है, यो चिउराको भुस होइन। अनि यहाँ भयो यो चिउराको भुस। अनि हामीले चाहिँ जुन चोकर यहाँ चोकरको अहिले ठ्याक्कै यो मैले खन्याएँ होइन, अलिक अगाडि नै यहाँ चोकरको बोरा मैले खनाइसकेको कारणले गर्दाखेरि मैले तपाईँलाई देखाउनु अहिले जस्ट खनाएर मात्रै राख्दैछु होइन। चोकर, चिउराको भुस अनि सम्भवतः छ भनेदेखि यहाँ पिना पनि होइन, म तपाईँलाई पिना पनि देखाउँछु। म चाहिँ पिना चाहिँ अलिक कम्ती मात्रामा युज गर्ने भएले गर्दाखेरि अलिक ज्यादा युज गर्दिनँ प्रेग्नेन्टहरू। यो पिना होइन, यो पिना यो चार थोकलाई चाहिँ मिसाएर तपाईँले मिक्सअप गरेर यहाँ होइन, पिना, चोकर अनि मकैको जुन मकै अनि त्यस पछाडि चिउराको भुस होइन, यो चार थोकलाई चाहिँ तपाईँले वेल मिक्सअप गरेर यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो मिक्सअप गरिसकेको छ होइन। यहाँ गरिँदैछ, मैले गर्दा गर्दै तपाईँलाई यो भिडियो बनाउन यो चाहिँ एकदम सबै चिजहरू चाहिँ मिक्स गरेर अनि हामीले जुन यो नर्मल खालकै मिसिन होइन अथवा मकै कुटाउने मिसिन, नर्मल खालको हेभी मिसिन पनि चाहिँदैन, यसले पनि तपाईँको लगभग घन्टामा 150 जति, 150 मन, सरी 150 केजी जति त कुटिहाल्छ होइन। नकुट्दा पनि एकदमै एक घन्टामा 150देखि लगभग माथि नै कुट्छ होइन, ले पेलाइहाल्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तो यो यसको ढुटो अलिक पिठो बनाएर खुवाउने भएकोले यो बक्स हामीले तयार गरेको छौँ है साथीहरू। यो बक्स तयार गरेको छौँ अनि बक्सलाई चाहिँ उडेर नजाओस् भनेर हामीले माथिबाट जुटको बोराले यसरी कभर गरेको छौँ। तपाईँलाई म भन्दै गर्छु, जहिले पनि म भोटेघुम्ती कृषि फार्ममा चाहिँ यो च्यानलमा होइन जस्तो भिडियो र बङ्गुरको बच्चा चाहिँ अर्ग्यानिक एकदम नेचुरल जे छ त्यही नै हामीले भन्ने गरेको छौँ, किनभने हाम्रो यो भिडियो पनि अर्ग्यानिकै बन्ने हो होइन। त्यसले गर्दाखेरि साथीहरू यो यसरी होइन यहाँ तपाईँले सट्ट यो सबै कुराहरू चार थोकहरू मिक्स गर्ने, चार थोक फेरि एकचोटि क्लियर हुनुलाई मकै अनि चिउराको भुस, चोकर र सम्भवतः सकिन्छ भनेदेखि यो चाहिँ मैले अघि देखाएँ के भन्छ पिना है, पिना चाहिँ अलिकति कम्ती मात्रामा अनि त्यसलाई कुटाएर हामीले तिन चार थोक मिसाएर यसरी अघि मैले एक ड्रम चाहिँ फुल गरिसकेको छु है। यसरी चाहिँ हामीले ड्रम फुल गर्ने हो है। यो यहाँ चाहिँ यहाँ 100 केजी, ठ्याक्कै 100 केजीले यो फुल हुन्छ होइन। मैले अघि नै एक ड्रम फुल गरिसकेको छु, 100 केजी कुटाइसकेको ठ्याक्कै यो चाहिँ होइन। यसले यो हेर्दा यहाँ एकदम मसिनो छ हेर्दाखेरि, यहाँ देख्न सकिन्छ एकदम पिठो। अनि हामीले चाहिँ यसरी ड्रममा राख्ने स्टक गरेको छौँ, गर्ने गरेको छौँ होइन। लामो समय पनि गर्दैन, हामी टक्कै गर्छौँ दैनिक जस्तो, किनभने लामो समय राख्यो भने ढुसी पर्छ भनेर। जस्तो कि यहाँ अघि बिहान यसको ड्रम खाली गर्यो, अब भरे यसको खाली गरिन्छ होइन, त्यसरी गरिन्छ। अनि यसरी मिक्स गरेपछि के हुन्छ त भन्दाखेरि तपाईँको मिक्सअप एकदम राम्रो हुन्छ। अब मिसिनले नि मिक्स गरेपछि त त्यो नराम्रो हुने कुरै आउँदैन होइन, एकदम राम्रो हुन्छ है साथीहरू। अनि अब तपाईँलाई फेरि म चाहिँ अब दाना कसरी तयार गर्ने, अब यो चार थोक त हालियो होइन, चार थोक हालेर अलिकति कम रेडी त गर्यो। अब त्यसमा पनि हामीले चाहिँ यिनीहरू पनि मिक्स गर्ने गरेको छ है साथीहरू। यो एउटा भयो क्याल्सियम ढुट्टो, एउटा भयो यसलाई चाहिँ अलिकति हड्डी सड्डी दह्रो बनाउँछ भनेर यो होइन, अनि यो लिभर टोनिक है, लिभर टोनिक अनि क्याल्सियम र यसलाई चाहिँ अलिकति यसलाई के भनौँ अब हड्डी दह्रो बनाउने होइन, यस सिधै भाषामा भन्दा यस्तो तिन थोकलाई चाहिँ हामीले मिक्स गरेर हाम्रो जुन दाना दिनेछ त्यसलाईमा चाहिँ हामी तयारी गर्छौँ है त। तपाईँलाई अब म त्यो पनि देखाउँछु है। फाइनली साथी हामीहरू अब फेरि त्यो सबै चिजहरू चाहिँ मिक्सअप गरिसकेर होइन, अब चाहिँ हामी बङ्गुरलाई दाना दिनलाई रेडी गरिसक्यौँ है त। अब यहाँ चाहिँ जुन हाम्रो यो मिक्स थियो अघिको, जुन मैले यिनीहरूलाई सबैलाई मिक्स गरेर यो डिब्बा थियो होइन, यो डिब्बाको चाहिँ पुरै हामीले यसमा लगाइसक्यौँ। अब हामी चाहिँ यो दबाईहरू यहाँ दबाईहरू देख्नु, मैले अघि पनि देखाएँ तपाईँलाई, लिभर टोनिक, क्याल्सियम र अर्को बोन पाउडर जस्तो, बोन मिल जस्तो, तिनीहरूलाई चाहिँ अब हामीले यहाँ यसमा होइन त्यो एक्स्ट्रा त्यो मैले त्यो चारवटा चाहिँ किन मिक्स गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई अझै एक्सप्लेन गर्न अझै मन लाग्यो। त्यो चारवटा चाहिँ हामीले मिसिनमा चाहिँ किन हाल्ने त, यहाँ त्यो मिलमा हालेर चाहिँ हामीले किन पिस्ने त चारवटा भन्दाखेरि बेग्ला बेग्लै छिटाएर बेग्ला बेग्लै मिक्स गर्दा पनि त हुन्थ्यो त भन्ने कुरो चाहिँ पनि आउन सक्छ कतिपय साथीहरूलाई। त्यो चाहिँ किन मिक्स गरेको भन्दा यहाँ जब मिसिनले चाहिँ मिक्स गरिसकेको चाहिँ ओइल हुन्छ, त्योभन्दामा हामीले जुन हातले अथवा बेल्चाले अथवा केहीले मिक्स गर्नुभन्दा पनि बेस्ट चाहिँ जुन मिसिनले चाहिँ पिसेको हुन्छ त्यो चारवटा चिजलाई, त्यो चाहिँ हामीहरूले पिस्न मिक्स गरेको भन्दा पनि सयौँ गुणा राम्रो हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँ देख्न सकिन्छ यसरी हाम्रो फाइनल्ली यो रेडी भइसक्यो यो एक गाडी होइन। अब हामीले चाहिँ ठ्याक्कैसँगले यसरी यहाँ अघि साथीले पाउडर हालिसकेको रहेछ। अब यो एउटा लिभर टोनिक मात्रै हाल्न बाँकी छ। यो लिभर टोनिक यसरी हामीले यो डिब्बाको एक डिब्बा चाहिँ यहाँ छरेर उता छरेर होइन, अब एक डिब्बा, अब एक डिब्बा, जम्मा दुई डिब्बा। अघि हामीले बोन मिल हाल्यौँ दुई, यसकै दुई बिलको होइन, यसमा चाहिँ 150 ग्राम जति जान्छ। अब यसरी 150 ग्राम जति जान्छ भनेपछि 300 ग्राम, मोटामोटी 300 ग्राम भनौँ न, 200देखि 300 ग्राम चाहिँ एक टाइम बिहान कि बेलुका, हामीले चाहिँ बेलुका दिने गरेको छ होइन बेलुका। अब यसलाई हामीले चाहिँ राम्ररी मिक्स गर्छौँ। यहाँ चाहिँ चार किसिम, तिन किसिमको बोन मिल, क्याल्सियम र लिभर टोनिक, यसरी तिन खालको पाउडरहरूलाई चाहिँ हामीले मिक्स गरेर चाहिँ दिन्छौँ है। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यहाँ एकदम राम्रो यहाँ मिक्स गरिन्छ होइन। यो चाहिँ हामीले मिलमा हाल्न अलिकति नमिल्ने भएको कारणले गर्दाखेरि, यो चाहिँ अलिकति महँगो हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ हातले नै मिक्स गर्छौँ। अनि अब फेरि पानी हालेर पनि मिक्स गर्नै बाँकी छ होइन। यसरी दुई तिन चरणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा बङ्गुरको लिभर पचाउने एक प्रकारको शक्ति अनि दुध जुन तरिकाले दुध बच्चा माउल भनौँ न दुध तयारी हुने सम्पूर्ण चिजहरू चाहिँ क्याल्सियमदेखि बोन मिल र लिभर टोनिक सबैले समग्रमा त्यसको मिश्रणले चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। तपाईँहरू पनि यो फर्मुला युज गर्नुभयो भने जहाँसम्म लाग्छ मलाई होइन, तपाईँहरूको बङ्गुरमा खर्च त कम आउँछ नै आउँछ, सँगसँगै त्यो बङ्गुरको जुन ग्रोथ हुन्छ होइन, जुन एक प्रकारको चाहिँ भनौँ न निखारपन होइन, अनि एक प्रकारको त्यो बेग्लै चिल्लोपन बङ्गुरमा चाहिँ स्वतः देखिन थाल्छ। केही महिना तपाईँले युज गर्नुभयो भने, तपाईँले चाहिँ मैले भन्नुभन्दा नि मेरो भिडियो तपाईँ रेगुलर हेर्नुहुन्छ भनेदेखि भोटेमिति कृषि फर्मको चाहिँ बङ्गुर हेरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ। हाम्रो खान्की भनेको चाहिँ यही नै हो। विशेष गरेर यो चाहिँ हामी प्रेग्नेन्टको लागि तयारी गर्छौँ। अनि जुन भनौँ न बच्चासँगको माउलाई चाहिँ हामीले यसरी बेग्लै बेग्लै यो 25-25 केजीको के भन्छ यो बाल्टीमा चाहिँ रेडी गरिसकेको छ हामीले दुईवटामा होइन। यो चाहिँ विशेष गरेर प्योर जुन बच्चासँगको छ तिनीहरूलाई यो चाहिँ हामीले विशेष गरेर चाहिँ प्रेग्नेन्टहरूलाई युज गर्ने है साथीहरू। प्रेग्नेन्ट प्लस मासु, मैले सुरुमा पनि भनेको थिएँ, प्रेग्नेन्ट प्लस मासुको लागि है, त्यसरी चाहिँ युज गर्छौँ हामी। अब हामी चाहिँ मुस्न गइरहेको छौँ है साथीहरूलाई, यिनीहरूलाई यो जुन देखाएको छु मैले यो गाडी, हामी चाहिँ अब पानी हालेर चाहिँ एकदमै फेरि मिक्स गर्छौँ है साथीहरू। अब चाहिँ हामी यसरी पानी हालेर होइन एउटा बाँसको माध्यमले, किनभनेदेखि हातले चाहिँ अलिक सम्भव नहुने भएर होइन यो बाँसको माध्यमले चाहिँ अब यसरी हामी एकदम ताकि यो गहिरोसम्म, किनभने मिक्स त हाम्रो अलरेडी मिक्स भइसकेको छ होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि बाँसले चाहिँ यो भित्रभित्र पानी चाहिँ पसाएर यसलाई भित्रभित्र पसाएर हामीले यसलाई लगभग लगभग आधी घन्टा जति चाहिँ हामी यो यति मिक्स गरिसकेपछि कम्तीमा पनि 30 मिनट चाहिँ हामीले यसरी यसलाई छोडिदिने गरेको छ। किन त भन्दाखेरि यसले चाहिँ त्यो जुन भित्रको एक प्रकारको सुक्खा हुन्छ नि कुनै कुनै ठाउँ नपुगेको, तिनीहरूले चाहिँ ढाडिएर होइन एकदम राम्रो हुन्छ। अनि बङ्गुरले खाँदाखेरि पनि धेरै राम्ररी चाहिँ पचाउँछ भनेर चाहिँ हामीले यसलाई चाहिँ भनौँ न एकछिन तयारी गरेर एकछिन राखिसकेको हुन्छ है त। लगभग कम्तीमा पनि हामीले चाहिँ यसलाई आधी घन्टा अथवा 20 मिनट जति चाहिँ हामीले यसरी तयार गरिसकेर पानीमा हालेर चाहिँ यसलाई भनौँ न ढाडिने भाग चाहिँ राख्नुपर्छ है त। फाइनली साथीहरू अब तयार भइसकेको अवस्था छ। अब हामीले चाहिँ यसलाई 20देखि कम्तीमा पनि 20 मिनट नभए आधी घन्टा जति चाहिँ हामीले यसलाई पानीमा अब यो मोलियो अब नरम होस् भनेर चाहिँ हामीले कम्ती पनि 20 मिनट चाहिँ छोड्नै पर्छ यसलाई, ताकि बङ्गुरलाई दिँदाखेरि चाहिँ त्यो एक प्रकारको खस्रोपन नहोस् भनेर हामीले यहाँ लगभग लगभग 100 केजी, मोटामोटी 100 केजी छ, किनभने यो होममेड गाडी हो होइन। यो भिडियोमा सानो हेर्दा पनि यो एकदमै हेभी छ, यो ठुलो टाइपको हो। यो नर्मली बजारमा पाइने सानो खालको भन्दा पनि यो चाहिँ हामीले आफै यो ग्रिलमा लगेर बनाएको, यो निकै ठुलो छ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ हम्मे हम्मे पर्छ उचाल्नलाई पनि। यो चाहिँ 100 केजीको, 100 केजी मोटामोटी 100 केजी भनेपछि यो कम्ती पनि 50देखि 60वटालाई चाहिँ हामीले यसलाई पुग्छ, मजाले पुग्छ यसले होइन। 50देखि 60 केजीलाई चाहिँ यो त्यो जुन अब सुक्खा 100 केजी जति होइन, अनि यसलाई ढोड्याउँदाखेरि चाहिँ यो लगभग लगभग क्विन्टल 2 क्विन्टल माथि हुन्छ क्या साथीहरू। पानी त्यति नै जान्छ यहाँ होइन। हेर्दा यति भयो भने यो हेभी छ, यो एकदम उचाल्नै गाह्रो हुन्छ त्यस्तो टाइपको छ यो। लगभग लगभग यो चक्का नहुनु भने त सम्भवै हुँदैन यो दुईजनाले उचाल्न, त्यति हेभी हुन्छ है। तर यो चक्काको माध्यमले गर्दा एकदम सजिलो भएको छ। यो अब हामी चाहिँ आधी घन्टा, कम्तीमा आधी घन्टा छोड्छौँ है त साथीहरू। यसरी तपाईँहरूले चाहिँ घरमै सस्तोमा चाहिँ दाना तयार गर्न सक्नुहुन्छ है त साथीहरू। यो फर्मुला युज गरेर तपाईँलाई कस्तो लाग्यो भिडियोहरू, त्यसको बारेमा चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू।